धेरै दुःख भयो है बुढी कालीमाया, ओ कालीमाया, धेरै दुःख भयो है बुढी,
घाँस काट्दा नि के
दुःख भएको छैन?
अनि बाख्रालाई दिनु पर्यो,
ल हामी चाहिँ बाडा बुढी घाँस काट्न आएको हो दाजुभाइ दिदीबहिनी बारीतिर। ल कालीमायाले भुइँ घाँस काट्यो, आफू चाहिँ म रुख घाँस काट्छु। ल रुख घाँस पनि मिसाउनुपर्छ। सरर सरर मकै त छैन दाजुभाइ दिदीबहिनी, हाम्रो त यसपालि छैन, यस्तो ढोटै ढोट छ दाजुभाइ दिदीबहिनीहरू, मकै नै छैन नि, के गर्नु। ल सबैले हेर्दै गर्नु होला। रुख घाँस काट्ने हो,
काट्नु न उयो।
कुन काम गर्छ त यो करम घाँस, यो घाँस काट भन्छ है बुढीले यार मलाई। आइयो आमा।
फेद फेदको थोरै काट्नु।
ल आजको भ्लग चाहिँ हामी घाँस सास काट्ने यताउता फेद फेदको काट्ने, भुइँ घाँस खानै मन लाग्छ, मिसाएर दियो मात्रै खान्छ कि बुढी है।
हाँसेल के अरे हातले लुच्दा पनि आउँछ
अनि बुढीले अनि मलाई कतिको चाहिँ माया गर्छ है बुढी? है
धेरै।
त्यो त भात भइगयो नि यार, खर्कण्डको भात भइगयो नि।
अनि कसरी गर्ने यति?
अनि
म यति छ यति गर्छु।
Thank you. ल तेरो बुढा अब रुखमा चढे है, रुखमा चढ्यो ल तेरो बुढा अब रुखमा चढ्यो ल।
गर्मी भयो कि छिटो, ल छिटो गर्नु।
सबैजनाले हेर्दै गर्नु होला, बुढा त रुखमा चढिहाल्यो। कालीमायालाई नाकको फुली चाहिँ लास्टै सुहाउने यार, मेरो बुढीले
गर्मी भयो मर्नु थाल्छ।
लास्टै सुहाएको छ यार।
हाँसे चाहिन्छ कि?
हाँस्य चाहिँदैन त, हिजो आज त सर्प आउँछ नि। ल म रुखमा चढेँ ल। ल घाँस पनि यार लास्टै थारा थारा छ यार, हिजो आज सर्प आउँछ कि
त्यो घाँस खान्छ नि, त्यो घाँसहरू
कुन कच्चे नभएको के, कच्चे नभएको है।
कच्चा एउटा लिएर आउनु है तल्लो जाने बेलामा।
यो करम घाँस मजाले खान्छ कि,
बजारमा पनि पाउँछ नि कच्चा एउटा ल्याउनु ल, बजार जाँदाखेरि भोलि पर्सि।
हिजो आज सर्प आउँछ कि त्यही भएर
हातले लुच्दा पनि आउँदैन,
यो हातमा त आउँछ र।
कलिलो छ कि आउँछ। हाँसे लानु पर्दैन भनेको अप्ठ्यारो हुन्छ नभए।
ल सबैजनाले आजको भ्लग यस्तै छ। साग लाउनु पर्ने, बाख्रा मर्नु थाल्यो यार, कहाँ कहाँ गरेर
नानी पनि रुन्छ अहिले चाँडो गर्नु।
नानी पनि रुन्छ यार। म त अहिले एकछिन उयो माथि घाँस काट्छु यार बुढी, काली
यो थोरै काटेर लगेर झुन्डाइदिनु पऱ्यो कि
झुन्डा, अन्त म भुइँ घाँस काट्छु, भुइँ घाँस काट्छु। मायाले मलाई यसरी सानो छ रुख त। यसलाई चाहिँ करम घाँस भनिन्छ है दाजुभाइ दिदीबहिनी। काली तपाईँले बटार्नु हुन्छ?
कसरी अहिले बढाल्छु कि बुटुल्छु।
ए हातले नै आउँदो रहेछ, कति धेरै धेरै पनि होइन, अलिअलि बाख्रालाई मिसाउन हुन्छ है,
मकैको भुइँ घाँस काटिसकेँ मैले अलिकति।
अलिअलि मिसाउनु बाख्रालाई।
यताको लुच्नु न, यताको
कता यताको लुच्छु कि पहिला
लड्छ। आउँछु थाहा भएन।
यस्तो काट्ने
हाँसेल काट्ने कि चटपट
सर्पुष्ट हुन्छ कि फेरि हामीलाई नै गाह्रो हो, सर्पुष्ट भयो भने। एक ठाउँ घाँस
मच्छरले टोकेर सिद्धिसक्यो।
के नभएर कस्तो हाँस्यो यार, छ्या। ल
फुस्किएको नानी खराब हो त्यो।
नानी खराब नानी रुन्छ भनेको छोरीहरूले भन्छ नि, धेरै मिसाउनु पनि खाँदैन कि बाख्रालाई।
ए काट्ने बेलामा अलिकति काट्नु नि लानुपर्छ, खाओस् कि नखाओस्। मकै पनि यसपालि खत्तम भयो है। मासतिर मात्रै छ, यतातिर त यस्तो छ मकै। सबै बाख्राले काट्दै दिँदै
मकै सबै ठाडो भयो कि
लाउनु त टनक्कै लाग्यो नि यस्तो सबै यहाँदेखि यतासम्म। के गर्नु, यत्रो यत्रो फलिरहेछ। मासतिर अलिअलि छ, यतातिर त छैन मकै।
मकै नै छैन कि।
हाम्रो तरकारीको बोट है यो चाहिँ, शीतल बानीको बोट यस्तो हुन्छ।
मुङ्गा मुङ्गा
सबै किराले खाएछ भाइ,
ए ल पुग्छ पुग्छ, टिप्लाङ टिप्लाङ अझै काट्नु।
काट्नु न अलि। खान्छ होला एक पटकलाई त, धेरै दियो भने। बोला होइन
ओ
बाख्रा कि मान्छे
ए बाख्रा रहेछ,
मम्मी भनेर जस्तो सुन्छ त बाख्राले पनि।
बाख्रा रहेछ कि। बाख्रालाई घाँस झुन्डाउने बित्तिकै आइहाल्छ घाँस काट्नु। त्यो कच्चा नभएको चाहिँ यार लुले हुँदो रहेछ।
भुइँ घाँस काट्नुले त नमिल्ने क्या हाँसेले त नलाग्ने।
के गर्नु, कालीमाया पर्न सक्दैन। अब यो एउटा काट्यो भने पुग्छ, भोलि पर्सि हुन्छ नि त। धेरै खाँदैन कि हिजो आज बर्खा भाइ।
पुग्छ त्यति काटे। हिर पाखा रुख पनि सुकेछ।
कस्तो आँखामै पऱ्यो यार घाम यार। घाम होइन यार, मुतेछ यार के जतिले
केले नम्जु
ममजुङले।
झर्छ फेरि मान्छे चाहिँ।
किरा आउँछ कि मुत्ने, आँखा मुत्ने,
पिरो भएको
एउटा आँखा मुतेछ भयो। हाँस्यो झारो
जानु पुग्छ। धेरै पनि खाँदैन, यो मात्रै मिसाउनु मात्रै हो।
सबै बुटो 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 म बुटो
हम फाल्नु थाल्यो?
हाम कहाँ फाल्छ हाम हाम फाल्यो भने मर्दैन यार।
नफाल्नु यहाँ त्यहाँबाट बिस्तारै झर्नु।
खै खै घुम्छ यसपालि त फेरि उता उता भने
पारीको बाटो पनि देख्दो रहेछ है। आउनु ल, म बटुल्छु।
बुटुल्ने तिमै बुटुल
बटुल्छु क्या
अझै लागेको छ मलाई त। ल दाजुभाइहरू भाँडाबुढी घाँस काट्दै हेर्दै गर्नु होला।
गर्मी यार साह्रै। नानी रोएको हो कि क्या हो?
नानी रोएको कि क्या, बच्चाहरूको भरै हुँदैन, घर छेउतिरै हो। के यस्तो मकैहरू यार, मकै छैन यसपालि त, सबै ठाडा बसेर। ठिक छ नि, ठिक छ बुढी।
पोल्यो क्या साह्रै। लु जाउँ छिटो।
ल मैले चप्पल ल्याएको है नल्याएको थाहा नै छैन हो।
ए मुनि नै छोड्यो होला रुखमा। लाएन?
ल ल
लाएर आउनुहुन्छ कि
ल्याएर आउँ त।
जानु?
ल
तलै छोडेको छ कि उरी तल त्यो रुख मुनि जानु त। उफ, गर्मी छ साह्रै, के गर्नु। मकै पनि फलेन यसपालि, मकै यस्तो छ साथीहरू, दाजुभाइ दिदीबहिनीहरू हाम्रो त। उयो मासतिर चाहिँ अलिअलि छ मकै, यतातिर त धेरै छैन, फल्दै नफल्ने यसपालि त।
मेरो त चप्पल त त्यसै गरेर छोडेर बारीभरि कुहिएको थियो नि चप्पल त।
ल
पक्रिनुपर्छ ठिक्कको भएछ है। ल हेर्दै गर्नु होला सबैजनाले।
एक मुठी छ है
ल
यहाँ।
ल हेर्दै गर्नु होला।
नानी होला अहिले जान्छु।
यस्तै छ। खानु चाहिँ राख्नु मैले
हुन्छ।
लास्ट हेर्दै गर्नु है सबैजनाले।
कस्तो लाग्यो?
यो किरा के त्यति खराब यार,
छिटो
अचार पिनेर खाउँ जस्तो लाग्छ, रिस उठ्छ। कति कराउँछ क्या हाम्रो गाउँतिर त।
घर पनि पुग्नु थाल्यो।
त्यो मुत मुत गनाउँछ त काली बारीमा मुते मुते मुते। हामीले पनि खाएको छैन नि। अट्याक बाख्रा
ल हो त्यहाँ राख्नु शीतलमा, शीतल भन्नु
या पितल न पितल
अलि शीतलमा राख्नु।
पानी हाल्ने बुढी।
बानी एक मुठा झुन्डाइदिनुपर्छ।
कुन बानी करम कि उयो?
मिसाउनु न, एउटा मात्रै खाँदैन कि मिसाएर। त्यो छुट राख्नु अहिले दिउँसोलाई, अहिले एकछिनलाई।
यति मात्र पानी?
त्यो राख्नु न, अहिले मिसाउनु पर्छ कि फेरि दुईचोटिलाई हुन्छ नि त यो।
ए फेरि राम्रो राम्रो खान्छ नि बाख्राको, प्लास्टिक दिने मान्छे नि हाम्रो।
त्यो टुप्पो एकपल्ट मात्रै नगर्नु न करमको।
होस्,
भयो पुग्छ।
ढोका खोल्नु पर्ने त्यो पख्न।
बाबा आउँदैछ त।
बाबा आउँदैछ, तिमीहरू चलाइ चलाइ गरे। अहिले यस्तो ठटाउँछु कि म, हेर्नु न यहाँ मान्छेले पसिनाले पोलेर कस्तो भइरहेछ। कति चलायो, कति चलेको, कस्तो रहेछ है तपाईँहरू त यार। पखै सारहरू, पखै सारहरू ढोका खोल्नुपर्छ नि,
अहिले बुढो निस्किन्छ क्या?
अनि नाकमा दिन्छ नि। सर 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 सर, हामीले पनि खाएको छैन त यार। तपाईँहरू त बिहान बिहान खाता गत।
निस्क्यो। कति हतार भएको है
ल हेर्नु होला हाम्रो खोर खोर यस्तो छ दाजुभाइ।
बाख्राको खोर है यो चाहिँ।
फेरि यो बुढी गाँठो बाँधेको छैन रहेछ,
नानी रोइसक्यो भित्र।
नानी रिसेको छ।
म झुन्डाउँथेँ, अब झुन्डाउनुहुन्छ भने हुन्छ। के हो बाख्रा के मान्छे हो?
बाख्रा ल्याउने कहाँ मैले पारेँ आउने गाँठो खोलेँ कि।
खोल्न नसकेर पातै निस्क्यो क्या हो?
ए सुन्न भाइ, भाइ उयो हल्लाउनु न।
के गर्ने यस्तै हो। 3-4वटा बाख्रा छ,
ए डोरी नभेट्दा रिसै उठेर आउँछ।
यतिलाई भए पनि काट्नु पर्यो घाँस।
बल्ल बल्ल भेटेँ यार।
घाँसको मुढो ठुलो भयो के हो?
खै
डोरी जाल छोटो भयो त्यस्तो छ।
बाख्राको मुत्तै गनाउने यार,
त्यसलाई घाँस अलिक भेट्दैन क्या हो? ओइ सानोलाई मम्मी मम्मी गरिबस्ला एकछिन। अहिले बाबा आएपछि खटाउँछ तिमीहरू फेरि। म त नपिट पनि भन्दैन होइन।
पकाउनै थालेँ। राम्रो झर्छ क्या।
नानी म्याङ गरिसक्यो।
ल मिलेर खा,
त्यसलाई घाँस अलिक नभेटे होइन त्यो सानोलाई।
निचारिदिन्छ अहिले। यसलाई यसलाई खोल्यो भने निस्केर भाग्छ है।
खोल्यो भने निस्किन्छ फेरि। एकछिन खोलिदिनुहोस् घाँस खाओस्।
पक पक यसलाई यता सार्ने पक्न साइला।
यसले फेरि बाँसले काटिहाल्छ कि पक्न।
बाबाले
लु भेट्दै नभेट्दो रहेछ, यसलाई अलिक पछाएर कि
सरेन,
सरेन गएको रहेछ।
फुकालिदिनु न एकछिन घाँटीमै।
पक पक, यो अलिक तर सर्ने बित्तिकै फुक्छ कि यसलाई घाँस। पक्न पक, हतार नगर के, प्रतीक्षाको फल मिठो हुन्छ। ल अब खायो नि त, खा ल, जति खानु मन लाग्छ खा। ल सबैजना हेर्दै गर्नु होला। ओके ट्याक। ल दाजुभाइ दिदीबहिनी खानासाना पाक्यो, बाख्रालाई कुँडा सुँडा सबै बनाएर दिएर चाहिँ हामीले खाना खान सारसुर पार्दैछु दाजुभाइ दिदीबहिनीहरू। अब मेरो चाहिँ अब चस्मा चाहिँ अब तपाईँको 3 करोडमा 150 रुपियाँ मात्रै कम हो है दाजुभाइ दिदीबहिनी, चस्मा चाहिँ त्यो त्यस्तो खालको। फेरि म खाना खाने बेला मात्रै लाउँछु कि होइन। बुढी फेरि उताबाट रहेछ, हेरेर हाँसिरहेको छ अब त। ल राम्रोसँग बस बुढी।
आँखा देख्छ त, खाना देख्छ त चस्माले?
खाना देखिरहेको छ, मस्याउरो र आलु त हो नि, के छ त, खोइ खसीको मासु त छैन होला,
त्यही भएर आज चस्मा लाउनु भयो।
चस्मा लगाएको नि त अब। ल दाजुभाइ जस यसो मजाक मात्रै है दाजुभाइ दिदीबहिनीहरू। आजको भ्लग के कस्तो लाग्यो मेरो दाजुभाइ दिदीबहिनीहरू? खाना खाने क्रममा, अब खाना खाने क्रममा भन्दा पनि यताउता टाकाटुक्का टाकाटुक्का होइन। ल छोरीहरू नमस्ते, राम्रोसँग बस्नु, कालीमाई देख्छ तपाईँलाई, नानी देख्यो भने अहिले।
नानीले
नमस्ते गर्नु छोरी,
जानु न उता
दुइटै आउनुभएछ। नमस्ते
नमस्ते भन्नु, अगाडि जानु नि सानो।
नमस्ते। ल ल खाना खानु, खाना खानु तपाईँहरू, खाना खानु। ल अनि यसो झुलुक्क देखाइदिउँ, अघिदेखि न्याङ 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 गरिरहेको कि, त्यही भएर न्याङ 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 गरेँ कि म पनि म पनि म पनि भनिबस्छ, त्यही भएर।
आशा यता जानु
ल कपाल पार्नुपर्छ नि बहिनीको।
बाँधेको हो, जति बाँध्दा पनि त्यो ल्याउनु चाहिँ हातमा।
लास्टै आज त घाँस काटेर होला, सबै जिउ पनि लास्टै चिलाएको छ यार, आज त नआउनु पर्ने जस्तो भइरहेछ मलाई, यस्तो कस्तो भइरहेछ यार।
बाबु बाबु बाँध्नु
ल दाजुभाइ दिदीबहिनीहरू खानापिना खाँदैछु। ल सबैजनालाई है यति भन्दै हजुरहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गर्नु, तपाईँहरूले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, एकदम यसरी धेरै माया पाइरहोस्, एकदमसँगले सबैजनालाई जय होस् जय होस्। देश विदेशबाट हेरिराख्नुहुने आमा बुवा, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म कहिले पनि छुटाउँदिनँ, सबैलाई रेस्पेक्ट होइन, मेरा साका सन्तान भन्छु नि त होइन, सबैजना मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबै मेरो भगवान्। ल यति भन्दै म चाहिँ खाना खानेतिर लागेँ दाजुभाइ दिदीबहिनीहरू। ल हस् त दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले देख्नुभयो क्यारे 3 करोडमा 150 रुपियाँ कम भएको चस्मा पनि देखिहाल्यो है तपाईँहरूले। अबदेखिको पालमा चाहिँ यो चस्मा चाहिँ अब म चाहिँ एकदम बाक्सातिर थन्काउनु पर्ला जस्तो भयो है बुढी। 3 करोडमा 150 रुपियाँ कम खालको चस्मा त अनि आमामा चामलको गेडा त कस्तो राम्रो देख्दो रहेछ यार, कालो देख्छ त यार डढेको जस्तै, यस्तो हुन्छ चस्मा दाजु। ल दाजुभाइ दिदीबहिनीहरू यसो रमाइलो मजाक मजाक मात्रै सबैजना दिदीबहिनी दाजुभाइ, ल सबैजना तपाईँहरू आफ्नो ख्याल गर्नु होला, सन्चो सन्चो बिसन्चो सम के कस्तो छ कुनै होइन, सकेसम्म एकदम अवश्य एकदम सन्चै आरामै हुनुहुन्छ होला।
अलिकति उता अलिकति अलिकति मोबाइल।
जय होस् मेरो दाजुभाइ। खानासाना खाँदै अब चाहिँ सबैजनाले यो भ्लग मार्फत चाहिँ अब अन्तिम गर्नु पर्यो, अन्तिम भन्दाले छुट्टिन चाहन्छु। आगामी दिनहरूमा सबैले हेरिदिनु होला। सबैजना मेरो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेश भुटान कहाँ कहाँबाट हेर्नुहुन्छ, जय होस्। इन्डियाबाट पनि हेर्नुहुन्छ, भुटानबाट, Saudi, Dubai, Qatar, Malaysia, America, Australia, ए थुप्रै विदेश, अब नाम त आउँदैन मलाई। ल सबैजनालाई सलाम गर्दै मेरो दाजुभाइ, अनि कतिपय मेरो नेपालबाट पनि हेरिराख्नुहुने सबैजनालाई ल जय होस्। Okay bye bye, next time I am coming भन्दै म चाहिँ ल।